Hello guys, welcome to my new another video. आज म तपाईहरुको माझ चाहिँ यो नेफो ब्रान्डको चाहिँ वायरलेस माइक्रोफोनको विषयमा भिडियो ल्याएर आएको छु।
मैले चाहिँ बर्जा अनलाइन सपिङबाट मगाएको हो।
मगाएको 3 दिनपछि साफे बगर पुग्यो। म रिसिभ गर्न मान्छे पठाएँ र पुगेको दिन चाहिँ सपोर्ट गरेन क्या। मैले अन्य मेरो म्यामको चाहिँ टेक्नो थियो, त्योसँग युज गरेँ, कनेक्ट भयो। एकजना हाम्रो साथीकै वान प्लस थियो, त्योसँग गरेँ, कनेक्ट भयो। एउटा अर्को फोन थियो स्यामसङ, त्योसँग पनि कनेक्ट भयो। तर यो वान प्लस नर्ड CE टूमा चाहिँ सपोर्ट गरेन। मैले एक्सचेन्जको लागि चाहिँ रिक्वेस्ट गरेँ, फेरि बर्जा कम्पनीको साथीहरूले फेरि एक्सचेन्ज पनि गराउनु भयो। नयाँ ल्याएको माइक्रोफोन पनि युज गरेन। त्यही माइक्रोफोन फेरि वायरलेस अर्कोसँग युज गर्दा सपोर्ट गर्ने, तर यो वान प्लस नर्ड सीमा चाहिँ सपोर्ट नगर्ने। मैले अन्य भिडियोहरू पनि हेरेँ तर भएन। तर यसको एउटा मात्र सेटिङ रहेछ क्या, सामान्य सेटिङ। ओटिजी त अन सबैमा गर्नैपर्छ, त्यो चाहिँ नर्मल कुरा भइहाल्यो होइन। तर एउटा अर्को सेटिङ हुन्छ कि त्यो सेटिङ तपाईँहरूको म यो भिडियोमा सेयर गर्दैछु ताकि मलाई परेको समस्या तपाईँलाई नपरोस् है। म यो माइक्रोफोन युज गर्न कम्तीमा पनि मलाई सेटिङदेखि लिएर है काठमाडौँबाट यहाँ मगाउन है तनाव भयो कि अब यत्रो पैसा हालेँ काम गरेन, अनि एक्सचेन्ज गरेँ भएन, अनि त्यसपछि मैले पैसा रिटर्नको कुरा गरेँ त्यो पनि मान्नु भएन। भनेपछि त मैले त अब सामान त लिनु पऱ्यो कि त मैले फाल्नु पऱ्यो। सो अनि मैले यो सेटिङहरू हेर्दै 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 एउटा सेटिङ भेटाएँ। त्यो सेटिङ अन गर्न बित्तिकै यो वान प्लस नर्ड सीमा चाहिँ काम गर्ने भएको छ। तपाईँलाई यस्तै समस्या छ भने कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, म स्क्रिन सेयर गरेर देखाउँदैछु। र अर्को कुरा, यदि तपाईँ हाम्रो यो पेजमा नयाँ हुनुहुन्छ, हाम्रो यो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहुनेछ, ताकि आगामी दिनहरूमा मैले हालेको भिडियो तपाईँलाई नोटिफिकेसनको माध्यम सुरुमा फेला परोस्। र मलाई यो ठिकै लाग्यो, अहिले म यो रेकर्ड गर्दैछु, यो भोइस चाहिँ यसैबाट खिचिएको भोइस हो। तपाईँलाई कस्तो लाग्यो होइन, मलाई चाहिँ बेस्ट लाग्यो। Thank you so much Barja online सेन्टरलाई पनि। मलाई चाहिँ यो नेफो ब्रान्डको चाहिँ माइक्रोफोन एकदम बेस्ट लागेको छ भिडियो बनाउनलाई। डिस्टेन्स र चार्जरको कुरा गर्दा पनि मलाई ठिक लाग्यो होइन, तपाईँलाई मन नपर्न सक्छ, त्यो चाहिँ अब फरक पार्ट हो। Thank you so much, अहिलेसम्म तपाईँले भिडियो हेरेर साथ दिनुभएको छ। बाँकी स्क्रिन सेयरबाट।
म लागेँ स्क्रिन सेयरतर्फ। म भिडियो लामो बनाउँदैन, म सिधै पोइन्टमा जानेछु है। सेटिङमा जानुहोस् तपाईँ। सेटिङमा गइसकेपछि एडिसनल सेटिङ हुन्छ। कसैको चाहिँ यो एडिसनल सेटिङ भनेको मोर सेटिङ भनेर दिएको हुन्छ। एडिसनल सेटिङमा जानुहोस्। वान प्लस नर्ड सीको कुरा गर्दैछु म है। अन्य मोबाइलमा मोर या एनोदर के के भनेको हुन्छ र त्यसपछि यो सबै मोबाइलमा हुन्छ यो ओटिजी कनेक्सन छ। यदि तपाईँको यो सेटिङ काहीँ भेटेन, ओटिजी कनेक्सन पनि काहीँ भेटेन भने तपाईँ सिधै सेटिङमा जानुहोस् है। अनि यहाँ सर्च भन्ने आउँछ, यहाँ नलेख्नु होला, ओटिजी लेख्नु होला है त। ओटिजी ए मजा ए ओटिजी यहाँ अटोमेटिक आउँछ। यसरी सधैँ यो यसरी पनि यहाँभित्र छिर्न सकिन्छ। यो सेटिङ अन गर्नुहोस्। त्यसपछि जानुहोस् तपाईँ सेटिङमा जानुहोस्। फेरि सेटिङमा गएर यहाँनिर साउन्ड भाइब्रेसन है त, यो छ नि यो साउन्ड भाइब्रेसन, डिस्प्ले एन्ड ब्राइटनेसको मुनि साउन्ड भाइब्रेसनमा जानुहोस्। साउन्ड भाइब्रेसनको मुनि जानुहोस्, यहाँ मोर छ, कसैकोमा चाहिँ एनोदर सेटिङ पनि छ, मोरमा क्लिक गर्नुहोस्। त्यसपछि दुईवटा छ यहाँ, भोल्युम बटन फङ्सन र डिफल्ट डिभाइस छ। डिफल्ट डिभाइसमा जानुहोस् र यहाँ चाहिँ अटो सिलेक्ट र युज the peripheral device भन्ने छ। प्रायः जस्तो चाहिँ अटो सिलेक्टमा रहेको हुन्छ र हामीले राख्नुपर्ने यदि तपाईँको वायरलेस माइक्रोफोनहरूले यदि तपाईँकोमा सपोर्ट गरेन, काम गरेन, साउन्ड सुनेन, त्यो अवस्थामा चाहिँ अटोमा भएको हुन्छ। अटोलाई हामीले सिधै पेरिफेरल डिभाइसमा राख्नुहोला। यो सेटिङ गऱ्यो भने हाम्रो यो समस्याको समाधान एक मिनटमै सोल्भ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र हाम्रो यो पेज र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Thank you.